आतंककारी बिल्ला लागेका माओवादीका कमान्डरहरूलाई खोजी खोजी हिँड्ने पुलिस आज त्यसैलाई खुट्टा ठटाएर सलाम हानेर आज हामीमाथि जुन दमन गर्ने कोसिस गरेको छ, यो हामीलाई किमार्थे स्वीकार छैन। त्यो नारायणीभित्रको श्रीपेच बोकेर श्रीपाद ज्ञानेन्द्र सरकारको टाउकोमा लाउन सक्ने क्षमता छ हामीसँग। नेताहरूले युवाहरूको राष्ट्रियता मारेका छन्। अब नेता बहिष्कार गरेर सुरु गर्नुपर्छ हामीले। आज यस कार्यक्रमका आयोजक साथीहरू, शाही युवा शक्ति नेपालका पदाधिकारी साथीहरू, शाही युवा शक्ति नेपालको विभिन्न जिल्लाबाट आउनुभएका जिम्मेवारी साथीहरू र राज संस्थाको पथमा हामीसँगै सहकार्य गर्ने वीर गोर्खालीका साथीहरू, एटिएफका भूमि बेच्ने र विदेशी एजेन्डा जबरजस्ती लाद्ने काम जुन नाटकीय ढङ्गबाट चोर बाटोबाट भयो, नेपाली जनतालाई त्यो किसिमले नेताहरूले जुन एउटा रन्नभुल्लमा पार्ने काम गरे, त्यसको विरुद्धमा यो विदेशी एजेन्डा खारेज हुनुपर्छ। गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जरैबाट उखेलेर फाल्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले राष्ट्रिय झन्डा मुनि शाही युवा शक्ति नेपालको गठन गर्यौँ, स्थापना गऱ्यौँ। अहिले देशव्यापी रूपमा छौँ हामी। हाम्रा आदरणीय युवा साथीहरू जो उत्साहित भएर अघि हामीले नारा लाउने क्रममा जुन रगतदेखि नै जुन राज संस्थाको पक्षमा नारा लाग्यो, तर यहाँ प्रशासनले अलिकति हस्तक्षेप गर्ने कोसिस गर्यो हामीलाई। हेर्नुहोस्, हिजो जङ्गलमा भ्याकुर खाएर दुनियाँ मान्छे मारेर दुनियाँ छोरीचेली बलात्कार गरेर आएको नेतृत्वलाई सलाम हान्ने नेपालको प्रशासन आज यो देशको आवश्यकता राज संस्था हो, यो देशको आवश्यकता हिन्दू राष्ट्र हो भन्ने कुरा किन बिर्सिरहेछ? हिजो त्यही जङ्गलमा हिँड्ने नेतृत्व गर्ने, हिजो आतंककारी बिल्ला लागेका माओवादीका कमान्डरहरूलाई खोजी खोजी हिँड्ने पुलिस आज त्यसैलाई खुट्टा ठटाएर सलाम हानेर आज हामीमाथि जुन दमन गर्ने कोसिस गरेको छ, यो हामीलाई किमार्थे स्वीकार छैन। याद गर्नुहोस्, तपाईँ पनि हामी सबै नेपाली आमा बुबाका सन्तान हौँ। तपाईँहरूले नेपालमा विभिन्न परिवर्तन देख्नु भएको छ, त्यो नेपाली जनताले गरेका छन्। त्यसकारणले अब सत्य कुरा नेपालको पुलिस, आर्मी सबैले बोल्न सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ, नेपाली जनतालाई साथ दिन सक्नुपर्छ। आज लाखौँ नेपाली जनताको चाहना राज संस्था छ। आज लाखौँ नेपाली जनताले हिन्दू राष्ट्र खोजिरहेछन्, तर हाम्रो शान्तिपूर्ण आन्दोलनमा जुन किसिमले सरकारको निर्देशन हो भन्दै प्रहरीले दमन गर्ने कोसिस गर्छ, हामीले सहेर बसेका छौँ अहिलेसम्म। आधे नेपाली जनतालाई कार्यकर्ता बनाए र 80 लाख युवाहरूलाई विदेश लखटे। आज यो खाले परिवर्तन नेपाली जनताले खोजेको होइन। नेपालको माटोको रक्षाको लागि, नेपालको स्थायित्वको लागि र नेपालमा सजिलो हिसाबले गरिखाने वातावरण होस् भनेर आज जुन किसिमले नेपाली जनताले स्वीकार गरेको थियो लोकतन्त्र, अब त्यो लोकतन्त्र असफल भयो। त्यो गणतन्त्र निरङ्कुश तन्त्रको रूपमा स्थापित भएको छ। त्यसको विरुद्धमा अब हरेक नेपाली जनता घर घरबाट नेपालको झन्डा बोकेर नेपालको झन्डामा राखेको लाठीलाई हतियारको रूपमा प्रयोग गरेर अब राज संस्थाको पक्षमा परिवर्तन गर्नुपर्छ। अब चुप लाएर नबसौँ। बारम्बार मैले भन्ने गरेको छु, हामी कति समय चुप लाएर बस्ने? हामीले कार्यक्रम आयोजना गर्छौँ, नेपाली जनताले चिया पसल हरेक ठाउँ ठाउँमा ठिक छ भन्छन्, तर सडकमा आउँदैनन्। हामी आह्वान गर्न चाहन्छौँ, आउनुहोस् सडकमा, नडराउनुहोस्, ढुक्क भएर आउनुहोस्। तपाईँहरूको शान्ति सुरक्षा शाही युवा शक्ति नेपालले जिम्मा लिनेछ। आउनुहोस्, सयौँमा होइन हजारौँमा आउनुहोस्, लाखौँमा आउनुहोस्। ढिला भइसक्यो, नत्र विदेशीको क्रीडास्थल हुनेछ यो देश नेपाल। यो देशको भूमि रक्षाको लागि महाराज सरकारको सवारी हुँदाखेरि त्यहाँ हजारौँ लाखौँ मान्छेको सहभागिता हुन्छ। घन्टौँ लाइनमा माला लिएर कुरेर बस्छन्। आज ती जनता खै त? राजासँग देखिनको लागि मात्रै होइन, यदि साँच्चै तपाईँहरू राजालाई माया गर्नुहुन्छ त राज संस्था पुनर्स्थापना हुन्छ। आज हामीसँग यहाँ हजारौँ मान्छे भएको भए त्यो नारायणीभित्रको श्रीपेच बोकेर श्रीपाद ज्ञानेन्द्र सरकारको टाउकोमा लाउन सक्ने क्षमता छ हामीसँग। त्यो श्रीपेच लिन जान सक्नुपर्छ।
त्यो श्रीपेश, त्यो राज संस्था र श्री 5 ज्ञानेन्द्र नेपाली जनताको सम्पत्ति हो र राजा जोगाउनुपर्छ हामीले, हिन्दू राष्ट्र जोगाउनुपर्छ हामीले। म सम्पूर्ण नेपाली जनताहरूलाई आह्वान गर्न चाहन्छु, मैले सुन्ने गरेको छु, राजा कहिले आउँछन् भनेर क्वेसन गर्छन् हामीलाई। राजा कहिले आउँछन् होइन, राजा हामीले ल्याउने हो, हामीले राजा ल्याएर नारायणटीमा भित्र्याउने हो। त्यसको लागि तयारी हुनुहोस्। पटक पटक बारम्बार भन्ने क्रम हाम्रो जारी छ र शाही युवा शक्ति नेपालले 7 टुक्रामा विभाजन गरे। आज हेर्नुहोस्, नेपाली जनताको रगत पसिनालाई जबरजस्ती रूपमा करको रूपमा उठाएर त्यो 7 प्रदेशका सरकारहरूलाई, त्यो महाराजहरूलाई हामीले पाल्न परेको छ। हामी कति सहेर बस्ने? म सम्पूर्ण तमाम युवाहरूलाई म आग्रह गर्न चाहन्छु, केही ठेक्कापट्टा पाइन्छ भनेर, केही लोभमा, केही पार्टीको नेताले हामीलाई संरक्षण गर्छ भनेर अब तपाईँहरू नलाग्नुहोस्। यो नेताहरू विदेशी दलाल हो, यो हाम्रो युवाहरूको पक्षमा, देशको पक्षमा छैनन्। त्यस कारणले उठ्नुहोस्, नेपालको झन्डा बोकौँ, राज संस्था पुनर्स्थापना गरौँ। यो नेपालको सुरक्षा, यो नेपालको भारी अब युवाहरूले बोक्ने हो। हेर्नुहोस्, अहिले हाम्रा युवाहरूलाई ठुला ठुला पार्टीमा आकर्षण गरिन्छ, विद्यार्थी सङ्गठन, युवक सङ्गठनमा राखिन्छ, प्रयोग गरिन्छ र त्यो अलिकति राजनीति जाने मान्छे केही वर्षपछि, 20 वर्षपछि बल्ल केन्द्रीय नेता होला। तर त्यो युवाहरूको शक्तिलाई त्यही पार्टीभित्रै दुरुपयोग गरेर जुन किसिमले हाम्रा यी गणतन्त्रवादी दलालहरूले जुन हाम्रा युवाहरूलाई दुरुपयोग गरेको छ, युवाहरूको शक्तिलाई, अब हामी भन्न चाहन्छौँ, नेपालको झन्डा बोकेर राज संस्थाको स्थापना गर्नु नै तपाईँहरूको शक्तिको सदुपयोग। हाम्रो भूमि नक्सामा राख्दा आज हामी युवाहरू, हामी जनता कहाँ गएका छौँ खै? त्यसकारण हेर्नु, अति चिन्तित भएर नेपालको भूमिप्रति हामी चिन्तित हुन जरुरी छ। र यदि राजा भइदिएको भए आज युवाहरूमा त्यो राष्ट्रियता जाग्ने थियो, तर नेपालको नेताहरूले युवाहरूको राष्ट्रियता मारेका छन्। अब नेता बहिष्कार गर्न सुरु गर्नुपर्छ हामीले। नेता बहिष्कार गरौँ, धर्म हिन्दू राष्ट्र नचाहने बहिष्कार गरौँ, सङ्घीयतावाला बहिष्कार गरौँ। यो मुख्यमन्त्री, यो जति पनि गणतन्त्रको संरचना छ त्यो नेपालले, नेपाली जनताले त्यसलाई जरैबाट उखालेर फाल्नुपर्छ र त्यसको लागि तयार रहन म शाही युवा शक्ति नेपालको मातहतमा रहेका देशभरिका जिल्ला सङ्गठनहरूलाई यहीँबाट निर्देशन पनि दिन चाहन्छु, नेता बहिष्कार गर्नुपर्छ अब। ल हेर्नुहोस्, अब आज हाम्रो यो कार्यक्रम नितान्त कुनै भाषण भन्दा नि खास जनताले साथ दिए भए आज यो नारायणी भरेर त्यो नारायणीभित्रको श्रीपेच लिने उद्देश्य थियो हाम्रो। तर पनि हाम्रो यो कार्यक्रम निरन्तर अगाडि बढ्नेछ, निरन्तर तपाईँहरूको साथ सहयोग हामीलाई चाहिनेछ। र जुन आज उत्साहजनक सहभागिता छ, यो भनेको लाखौँ जनताको शक्तिको बराबरको हाम्रो युवाहरूको मास छ। यो मास अब टोल टोल, गाउँ गाउँ, घर घरमा खडा हुनेछ र राज संस्था पुनर्स्थापना गर्नेछ। अब हेर्नुहोस्, बारम्बार राज संस्थाको रटान लाउँदाखेरि अब ज्ञानेन्द्र सरकारको देशव्यापी भ्रमण भइरहेछ। मैले अघि पनि भने, त्यो ज्ञानेन्द्र सरकारको सवारीमा जति पनि मान्छे सहभागी हुन्छन्, भोलिपल्ट त्यही ठाउँमा सयौँ मान्छे निस्केर राजा आऊ देश बचाऊ भन्दै त्यो जुलुस राजधानी आउनुपर्छ, अनि राज संस्था फर्किन्छ। र तपाईँहरूलाई एउटा पुलको रूपमा, बाटोको रूपमा तपाईँहरूको एउटा माध्यम भएर शाही युवा शक्ति नेपाल तपाईँहरूको घर आँगनमा छ। तपाईँहरूलाई चाहिँ राज संस्थाको विषयमा बोल्न डर लाग्छ भने तपाईँहरूको शान्ति सुरक्षा शाही युवा शक्ति नेपालले गर्नेछ भनेर मैले बारम्बार भनेको छु। ढुक्क भएर चाँडोभन्दा चाँडो, ढिला नगरौँ, जनता सडकमा आऊ, राज संस्था स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ। र हेर्नुहोस्, अब शाही युवा शक्ति नेपालले यो पुस महिना चाहिँ स्वर्गीय श्री 5 पृथ्वीनारायण शाहले को पनि जन्मजयन्ती भएको हुँदा पुस 27 गते हामीले विशाल कार्यक्रम गर्ने आयोजना गरेको छौँ। त्यसको लागि अब हामीले म्याराथनको पनि आयोजना गर्ने कोसिस गरेका छौँ र पुस 27 गतेलाई यो मास बढेर एकजनाले अर्को 50 जना थपेर हामीले यो मास यहाँदेखि
लिपुलेख बेच्यो, केस्टा बेच्यो, काँक्रा बेच्यो, बाखाले बेच्यो, कोरोनाले बेच्यो, तैपनि नेपाली तै चुप मै चुप। किन भन्दाखेरि 2000।